मैले चाहिँ मस्तसँगले आज कुकरमा मस्तसँगले खुट्टी बनाएको छु है। खुट्टीको अचार डल्ले खोर्सानी, यो चाहिँ डडाको डल्ले खोर्सानी हालेको छु। 8-9 वटा हालेको छु होला सायद है। ठुलो चाहिँ अब बिग्रियो होला, नत्र चाहिँ दामी भएको छ। मासु पनि हालिदिएको छु मैले चाहिँ, धेरै नै 4-5 टुक्रा हालेको छु यस्तो खालको ठुल्ठुलो मासु चाहिँ। वा दामी भएको छ। अब चाहिँ माम खाऊँ है त। ल सधैँ है हजुरहरूको काइँली दिदी चाहिँ फेरि आइपुगेको छ। आज चाहिँ खुट्टीको अचार लिएर आएको छु ल। मैले खुट्टाको अचार चाहिँ मस्तसँगले बनाएको छु है। अनि यो लट्टेको साग भइहाल्यो है, अघि पनि देखाएको छु। अनि यो कुरिलो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ गर्दै है म नि अब खाना सुरु गरेँ ल। तामाको अचार क्या दिदीले वाउ ल्याइदिनु भएको थियो कि अस्ति नै। यो तामाको अचार चाहिँ अलिकति लिन्छु क्या, यहाँनिर हाल्नु पर्यो। खोर्सानी चाहिँ खाँदिनँ आज, किनभने यही उयसमा टन्नै हालेको छु नि त, हामी त फेरि डेन्जर खान्छ। हेर्नु न यहाँ तामाको अचार पनि यसरी ल लिएँ ल मैले चाहिँ। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै है यो चाहिँ रातो दाल क्या, आज चाहिँ दाल खानु पर्यो भनेर क्या, पहिला दालसँग खाइदिनु पर्यो क्या म्याम। मुनि लग्नु पर्यो, मुनि खानु पर्यो भनेको है। कस्तो तल र माथि के गर्नु छ्या अक्क लाग्यो क्या। लटेको साग दामी भएछ, कलिलो लटेको साग क्या। पानी ल्याउनै बिर्सेछु है, खालि बिर्सिने बानी भएको छ, के भयो होला? बुढेसकालले छोएछ हौ अब। यसलाई कुरिलै भन्छ कि के भन्छ हौ, हेर्नु त यो डन्ठालाई। यो चाहिँ बोइल मात्रै गरेको क्या मैले, म पानी ल्याइहालेँ ल, भरे अड्केर खेर गयो भने के होइन, त्यही भएर चाहिँ ल्याइदिइराखेको क्या। कोही बेला त अड्किन्छु नि त म। यसमा यो खुट्टीमा चाहिँ मैले डल्ले खोर्सानी 6-7 वटा 8 वटा जति लगाएको छु होला है। वाउ तातो भयो क्या। तामाको अचार मिठो भएछ। हालिदिउँ हौ है ग्रेभी चाहिँ क्या।
मजाले गलाएर पकाएको हड्डीहरू सानसानो निक्लिन्छ नि त, भरे घाँटीमा गएर बस्यो भने होइन जिम्मेवार को हुने भन्नु त। वाह, माम त हेर्नु त सालाक सुलेकै एक प्लेट एकैछिनमा। बिस्तारै खान्छु भन्छु है, त्यो बिस्तारै के खानु है, त्यही भए झ्यामको झ्याम। हड्डी नै प्लातप्लुतै भएछ क्या मेरो होइन खुट्टीको छ है। साग त के मिठो भएछ हौ। उयो पनि हालेको छु क्या मैले, लसुनको डल्ला डल्ला नै हालेको छु 4-5वटा, तर सानसानो है लोकल क्या, प्लातप्लुतै भएछ यहाँ। यसो खोजेको उहाँहरूलाई भेटिनँ क्या मैले। वाह, कस्तो अमिलो खट्टा मिठो भएछ दाल। तामाको अचार कस्तो अमिलो क्या, पिरोले कस्तो भयो। यसको ग्रेभीमा आज ओभर पिरो छ क्या एकछिन है। वाह, म माम हालेर थोरै पानी खाइहाल्नु पऱ्यो अनि माम थप्नु पऱ्यो। यो ग्रेभीसँग खानु लाग्यो। कस्तो मिठो हुँदो रहेछ यो। खानु त खाएको पहिला पनि है, तर यसको नाम कुरिलो हो कि के हो कन्फ्युज छु है म यो चाहिँ क्या। म माम थपिहालेँ ल, थोरै माम थपेर ल्याएँ ल मैले चाहिँ यसको ग्रेभीसँग खानु लाग्यो। मैले चाहिँ यसरी स्वारम के कस्तो टिस्यु पेपर कहाँ राख्नु? सिकान चुला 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 जस्तो भयो क्या, त्यही भएर मिठो खाएपछि आउँछ नि त है पिरोले। सानसानो हड्डी रहेछ क्या लास्टमा। दाल पनि थोरै हालिदिएँ। तामाको अचार त के मिठो हो। दुई तिनचोटि भनिसकेँ है मैले। झन्डै अड्क्यो।
मस्तसँगले खाएँ, यस्तो दामी भयो है, मिठो भयो, मस्तसँगले खाएँ। लटेको साग चाहिँ थोरै उफ्रियो, अब यो चाहिँ भरे लाएँ। यो चाहिँ बोइल मात्रै गरेको है मैले आज। अब यो के राख्नु है त्यो यो पनि खाइदियो है क्या, खेर जान्छ क्या यो फ्याल्यो भने, त्यही भएर राख्यो भने भनेको। साग त खान्छु म, यो चाहिँ अलिकति पानी ल्याइहालेँ ल। ल भन्दै आजको मेरो यो मुकबाङ भिडियो चाहिँ के कस्तो लाग्यो, खाए कस्तो लागेको छ, मिठो पाराले सरप सरप खाएको छ कि अल्छी लाग्दो वाक्क लाग्दो पाराले खाएको छु भनिदिनु होला है। एकदम मलाई चाहिँ मिठो भयो। यो चाहिँ बेस्ट आम्बो, यो त कम्ती खाइनँ मैले आज, अबै सकिन्छ। कस्तो माया लाग्छ मलाई चाहिँ, फेरि मन परेको चिजहरू क्या यो। यसैमा मैले चाहिँ डल्ले खोर्सानी एड गरेको छु क्या, 15वटा जति डल्ले खोर्सानी हालिदिएको छु। पहिला चाहिँ उयो मात्रै थियो यसमा, के अरे तामा मात्रै, अनि त्यसपछि मेरो त्यो फ्रोजनको अलिकति थियो क्या, अब ग्लित ग्लित पनि भइसकेको थियो नि त, अब लास्ट इयरको भन्दा पनि अब कति भइसक्यो, निकै नै भइसक्यो। अनि त्यो फ्रोजनबाट निकालेर डिफ्रोज गरेर मस्तसँगले यसैमा लगाएर अनि चम्चाले घोलिदिएको क्या, घोलेर राखिदिएको है। ल अब लागौँ होला है बाटो। यामा हो बिरालो कराइरहेछ म्याउ म्याउ भन्दै, के गर्नु होला है, भोक लाग्यो होला यसलाई पनि। उहाँ हेर्नु हो बिरालो, म्याउ ओ म्याउ, सबै लुगामा लागिहालेछ नि छ। यहाँ चाहिँ क्या त्यो टेरेसबाट जम्प गरेर क्याटहरू आउँछ कि, कस्तो अचम्म क्या, दुध र भात दिँदा पनि खाइदिँदैन यार, अचम्म लाग्छ है। मासु भात ऊ हेर्नु न, अबि कत्रो डरलाग्दो, उता जाऊ, छ्या, अनुहार हेर्दा पनि डर लाग्यो मलाई त। उता जा, अहिले दिन्छु, उता जा, पसिनै पसिना भएको होला। हेर्नु न कराएको त्यो के भएको होला है, तँलाई पनि सन्चो छैन रहेछ। अब यो हड्डी खुड्डीमा भात मुछेर दिन्छु, दिन्छै दिँदैन कि, खान्छ खाँदैन। फेरि कस्तो भन्नाले दिन त माया लाग्छ दिन्छ कि, तर ओ दादा अबि मुनि खस गयो नि, यो कस्तो डिस्टर्ब गऱ्यो क्या बिरालो क्या, मुनतिर गयो, माइकलले खेदायो टाप, माइकल पनि सँगसँगै दौड। यो कुकुरहरूको र बिरालो चाहिँ दुश्मन रहेछ क्या हो है, त्यही भएर चाहिँ खेदायो। अहिले आयो भने अब दिन्छु यो है, माइकलले खाँदैन पनि। र त्यही हो आजको। अब यो किन कनायो भन्नु होला, नुहाउनु चाहिँ अलरेडी नुहाइसकेको छु है मैले, पसिना आयो क्या पुरा, गर्मी छ नि त यो किचनमा, फेरि यो टेरेस तातेर पुरा गर्मी हुन्छ है, अनि पसिना आउँछ, के गर्नु त्यस्तै हो, पसिना आइ आइ पनि खानै पर्यो, भोक लाग्छ है। ल हजुरहरूलाई आजको मैले भनिहालेँ मेरो खन्की चाहिँ मिठो लागेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु चाहिँ पक्कै पनि नबिर्सिदिनु होला तपाईँहरूको काइन्ड दिनलाई है त। थाउजन्ड लभ उडी उडी चुप्पा धेरै नै है, यस्तो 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 उडी उडी चुप्पा है त हजुरहरूलाई। अनि भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा लिन्छु, बाई बाई। थाउजन्ड लभ उडी उडी चुप्पा। अब बिरालो कहाँ गयो खोज्नु पर्यो, रुमभित्र छिरेर गयो। म मस्त निदाइराख्दा म्याउ म्याउ गरेर भने, तर नेट त नेट छ है त्यहाँनिर, तर त्यो कता कता गयो गयो छ्या वाक्क लाग्छ हौ। कति होला गर्मीले बा पानी तिर्खा लाएर हो कि है, बिचरा माया लाग्यो मलाई, यस्तो माया लागेर आउँछ कि। हेर्नु न यति खाएँ क्या मैले, हेर्नुहोस् त कति धेरै चाहिँ खाएको होला त है मैले। मलाई क्या एउटा कुरा भन्नु मन लाग्यो क्या, काइन्जीले कति धेरै खानुहुन्छ बाफ्रे, म त त्यति त खानै सक्दिनँ भन्नुहुन्छ। हाम्रो त क्यामेराको जुम भएर अगाडि देखेर तपाईँले त्यहाँ त खानु त सबैले खान्छ यति यति नै, मैले मात्र खाएको देखायो के, खानु त सबैले खान्छ तर कम्ती खाएको जस्तै हुन्छ। अब मलाई क्या अरूहरूले यतै वरिपरिको छरछिमेकमा अम्बो काइन्डलाई डेन्जर खान्छ भन्छ कि, तिनिन्न रिस उठ्छ क्या, उनीहरूले पनि खान्छ टन्नै खान्छ, तर आफूले खाएको देखिँदैन, अर्काले खाएको मात्रै देखिन्छ अरे क्या। हो त्यस्तै भन्नु खोजेको, फेरि रिसाएर भन्नु खोजेको होइन, सबैले खान्छ नि खानेकुराहरू होला, कतिले अब कम्ती कम्ती यति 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 हाल। हामी चाहिँ बिहान र बेलुका खान्छ ह्याप्पी नै। अलिक बिहानभन्दा चाहिँ बेलुका चाहिँ कोही कोही बेला म कम्ती नै खान्छु, धेरै खाँदिनँ, तर प्रायः खान्छु नै, किनभने मलाई निन नै आता है। खाने के बाद मस्त निन आते है है। त्यही हो, कोही कोही बेलामा त ह्याप्पी नुडल्सहरू पनि खाएर सुत्छु, तर म करेन्ट चाउचाउ खानु चाहिँ अलिक छुटाउनु पऱ्यो, अलिक ह्याप्पी नै भइरहेछ करेन्ट चाउचाउ चाहिँ। बेस म्याक्सिमम् मेरो खाजा भुजा त्यही मैले मेरो कारणले गर्दा बच्चाहरूले पनि धेरै खाइदियो क्या, अनि मलाई पिर पऱ्यो। म त अब केही छैन होइन, बुढी भइसकेको, केही भइहाल्यो भने पनि केही टेन्सन हुँदैन। बच्चाहरू त बिचरा भर्खर उमेर आउँदैछ, पैसा आउँदैछ होइन, पैसा आउनै बाँकी छ अझै। अनि त्यो भएकोले चाहिँ उनीहरूले चाहिँ बेन्सनले स्पेसली बेन्सनले चाहिँ ह्याप्पी नै खान थालेछ क्या, करेन्ट चाउचाउ चाहिँ पुरै मन पराउँछ क्या। अनि त्यो भएकोले चाहिँ मैले चाहिँ करेन्ट चाउचाउ चाहिँ ल्याइरहन्छु नि त धेरै नै। अनि मैले त्यो खाजा पनि त्यही, भाजा पनि त्यही, सबै चिज त्यही हुन्छ क्या। कोही कोही बेलामा खाना न खाँदिनँ हौ आज यही खान्छु भनेर हुन्छ नि त, अब त्यस्तो क्या, त्यस्तो खाइदिन्छु। अनि उनीहरूले पनि त्यो खाँदा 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 त्यो मुखको टेस्ट अब के भन्छ मिठो मिठो भयो क्या उनीहरूको। यो मेरो जस्तो जिब्रो लु त यो जिब्रोलाई है साह्रो मन पर्न थालेको छ। अनि त्यो भएकोले चाहिँ म अब खाँदिनँ भन्छु है, तर अब फेरि कोही कोही बेला पनि भिडियोमा खायो भने चाहिँ अस्ति नै खाँदिनँ भने थिइस्, अहिले चाहिँ खाइस् भनेर नभन्नु ल, किनभने अब हुन्छ नि त कोही बेलामा फेरि खानु मन लाग्छ। प्रायः म उयसमा त यो मुकबाङ भिडियोहरूमा त प्रायः म खाँदिनँ नै होइन, म प्रायः मेरो खाजा नै त्यो नै हुन्छ क्या मेरो त्यो हुन्छ। अनि त्यसपछि कोही कोही बेलामा गिलो रोटी साह्रो मनपर्छ क्या मलाई, त्यो तपाईँहरूलाई थाहा चाहिँ छैन। म चाहिँ फेरि अन्जुहरूले गरेर सिकेकै, लक्ष्मी मम्मीहरूले कस्तो दामी बनाउनुहुन्छ यत्रो गिलो रोटी, त्यो चाहिँ मैदाको हो कि आँटाको हो के को हो है हुनु चाहिँ, त्यो चाहिँ त्यसमा चाहिँ चिनी होइन, चिनी हाल्ने अनि पानीमा मजाले फिट्ने। अब अन्डा हाल्नु मन लाग्ने अन्डा, बनाना हाल्नु मन लाग्ने बनाना, मलाई चाहिँ फेरि त्यो केही मन पर्दैन है, सिर्फ त्यो र अनि पानी अनि चिनी चाहिँ अलिक भक्कु हाल्ने क्या, गुलियो फेरि त्यस्तोको गुलियो चाहिँ च्वाक हुने मलाई चाहिँ। अनि गुलियो हाल्ने अनि मजाले अनि तेल हालेर अनि मजाले प्यानमा मजाले अलङ टलङ छोप्दै पकाउनु, कस्तो दामी हुन्छ है, दामी हुन्छ। म चाहिँ त्यो खान्छु, चिया चाहिँ मन पर्दैन, चिया चाहिँ खाँदिनँ, तर त्यो रोटी चाहिँ तिन चारवटा अत्रो रोटी तिन चारवटा खाइदिन्छु क्या, त्यस्तो हो है। अब गफै त हो नि भनेर नभनिदिनु होला है त। लु बाई बाई किसहरू है, चम्किने नभन्नु है, साह्रो चम्किनु मन लाग्छ घरिघरि, किन होला है मलाई। पैसा आएको हो भने बुढेसकालमा पैसा आएको होइन हेर्नु, तर अब कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ होइन, प्रायः म तर यसरी नै बोली नै राखेको हुन्छु है। अब कतिजनाले फेरि अब यो मेरो बोलीलाई कतिजनाले त अब ओभर एडभान्टेज लिएर हुन्छ नि, अब त्यस्तो पनि हुन्छ, त्यस्तो पनि गर्दो रहेछ, मैले फिल पनि गरेको छु त्यस्तो। तर मेरो चाहिँ भित्रैदेखिको त्यस्तै नै हो नै बानी क्या, त्यस्तो त नै बाहिर अनि घरमा त्यस्तो होइन, नो है त। ल बाई बाई है त। कतिचोटि किस गर्नु एउटा कुरा पनि भनिहाल्छु ल, म उठ्नु आँटेको थिएँ कि पहिला त कानी दिदी कस्तो राम्रो लाग्थ्यो, अचेल त कस्तो साइको साइको घरिघरि त कस्तो फुस्कट फुस्कट कुरा, कहिलेकाहीँ यो फुस्किन्छ क्या मेरो कुरा गर्दा गर्दा, बोल्नु मन लाग्छ नि त मलाई, अनि बोल्दा बोल्दै त्यो बोलिहाल्दो रहेछ क्या, धेरै नै बोली नै हाल्दो रहेछ क्या। अनि बोलेर अब कहाँसम्म पुगेको हुन्छु थाहै हुँदैन रहेछ। त्यही भएर तपाईँले त्यस्तो देख्नुभएको होला है। फ्रम दार्जिलिङ कुनै के भन्नुभएको थियो एकजना सिस्टरले, पहिला त कस्तो कानी दिदी कस्तो मन पर्थ्यो, अचेल त कस्तो साइको साइको हुन्छ नि, हल्का दिमाग फुस्केको फुस्केको फुस्किनै चाहिँ हालेको छैन है। जस्तो अब बोल्नु मन लाग्छ नि त, नबोलिकन बस्नै मन लाग्दैन है। म धेरै बोल्छु क्या, मलाई फेरि त्यो नबोल्ने मान्छे पनि मन पर्दैन क्या। अब आफू पनि बोल्ने भएर होला, मेरो माइल दिदी, मेरो सोनीको आमा र म, अनि त्यसपछि साइल दिदी, हामी तिनजना चाहिँ ओभरै बोल्नुपर्छ, ओभर यति बोल्नुपर्छ यति बोल्नुपर्छ, बोल्दा बोल्दै के के बोले थाहै हुँदैन। मेरो सोनीको आमा पनि सेम, मेरो ठुलो दिदी पनि कम्ती बोल्नुहुन्छ, अन्तरी बहिनी नि कम्ती नै बोल्छ, कान्छी बहिनी पनि कम्ती बोल्छ, धेरै बोल्दैन ऊ पनि है। दादा पनि कम्ती नै बोल्नुहुन्छ, मेरो दाजु चाहिँ एकदम कम्ती थोरै बोल्नुहुन्छ, थोरै मात्रामा मात्रै बोल्नुहुन्छ उहाँहरू चाहिँ चारजना चाहिँ। तर हामी तिनजना चाहिँ फ्यालीहरू खोइ के हो कि। ए अनि क्या सुन्नु न, एकजनाले क्या भन्नुभएको थियो कमेन्टमा, जेठी दिदी पनि आमा र बाउ जस्तो, अनि कान्छी र अन्तरी पनि आमा, यो साइली र काइले कोपट्टि कुनैको नि अनुहार मिल्दैन भन्नुभएको छ कि मिल्छ होला, प्रायः मलाई चाहिँ आमा आमा जस्तै हो भन्नुहुन्छ। अनि त्यस्तो होला, तपाईँले त्यस्तो देख्नुभएको होला है। अनि त्यही भएर क्या म त्यो कमेन्ट पढेर ओभरै हाँसेको थिएँ क्या है।
कस्तो हाँस उठेको थियो होइन। सानो दिदी र मेरो चाहिँ कसैसँग पनि मिल्दैन भन्नुहुन्छ, तर मिल्छ नि, किन नमिल्नु, आफ्नो आपा र आमासँगको फेस किन नमिल्नु होइन, मिलिहाल्छ नि हाम्रो। अब मलाई सिकाउन आयो, म चाहिँ लागेँ है, त्यही हो कुरा। अब फेरि यसो बोलेको भनेको तपाईँहरूको कुरा पनि राखिदिएको है। अनि कमेन्ट पढ्नु न, कमेन्ट पढ्नु भन्नुभएको छ, म कमेन्ट चाहिँ पढ्छु, तपाईँहरूको कमेन्ट पढिदिनु न भनेछ। अनि त्यसपछि कमेन्ट पढ्नै पर्ने भएको छ, मैले कमेन्ट पढेरै म तपाईँहरूको अस्ति नैको दिन त झन् छ नि अब है, कस्तो मलाई बोल्नु मलाई एकछिन पर्खिने म बोल्छु कि। अस्ति नै त एकचोटि कुन भिडियोमा भने नि, मोमो खाएको भिडियोमा होला हौ सायद हो, मोमो खाएको भिडियोमा त बाफ्रे कस्तो छाडा कमेन्ट गरेको छ एकजनाले कहाँ मलाई कस्तो। अनि एकजना अनु राई भन्ने सिस्टरले चाहिँ मलाई उहाँले चाहिँ मलाई लौ न तपाईँलाई कस्तो डरलाग्दो कमेन्ट गरेको छ, कस्तो नराम्रो कमेन्ट गरेको छ, त्यो डिलिट हानिदिनु न भन्नुभएको रहेछ क्या। त्यो नोटिफिकेसन त आउँछ आउनु त, तर म चाहिँ त्यो टाइममा चाहिँ वाइफाई नभेट्ने ठाउँमा थिएँ कि 1-1.5 घन्टा चाहिँ बाहिर थिएँ। अनि त्यसपछि घरमा ठ्याप्पै आउने बित्तिकै अब भेट्छ नि त, अनि के के आयो भने यस्तो हेरेको त ए आमा कस्तो डेन्जर क्या अब। लु भन्दै है, अब गफ दिएँ धेरै, माइन्ड नगर्नु होला, गफ टन्न खाएपछि मात्रै आउने हो नि त, मलाई पनि फेरि पेट अगाएपछि पेट नआउँदा त रिस उठ्छ नि त, केही छैन है। त्यही भएर चाहिँ कमेन्ट गर्नुहोस्, नगर्नु होइन है। जो जसले नराम्रो कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई मात्रै मैले भनेको। मलाई स्टिल अहिलेसम्म नै मलाई इन्स्टा र मेरो एफबीमा चाहिँ यति नराम्रो नराम्रो मेसेजहरू गर्छ, तर पनि म बालै गर् म फेसबुक त त्यति चलाउँदिनँ, म इन्स्टामा धेरै इङ्गेज हुन्छु होइन, मलाई इन्स्टा मन पनि पर्छ, त्यो भएर म त्यति साह्रो फेसबुकमा अपडेटहरू हुँदिनँ कि। अनि त्यो भएकोले चाहिँ मलाई प्रायः इन्स्टाहरूमा अब कतिजना हुन्छ नि त, अब केटा मान्छेहरू फेकहरू पनि कतिजनाहरू हुन्छ हो त, उहाँहरूले पनि पहिला त हुँदैन थियो, जुन इन्सिडेन्ट भयो नि, म इन्डियाबाट फर्केर मैले अब यो कुरा फेरि दोहोऱ्याएँ है, माइन्ड नगर्नु। कस्तो भन्नाले त्यो कुरालाई रिपिट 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 गरेर चाहिँ मलाई कस्तो क्या अब टर्चर दिएको, मेन्टली टर्चर फिजिकल टर्चर जस्तै त हो नि त्यो होइन। तर म त्यस्तो होइन, म उहाँहरूको कुराले मेन्टल हेल्थलाई प्रब्लम गराउने आफैले होइन, यस्तो भएन रहेछ यस्तो गरेछ भनेर सोचेर बस्ने म त्यस्तो खालको लड्की होइन क्या। मलाई फेरि एकदमै म अहिले सानो कुरा नराम्रो भएको छ भने एकैछिनमा भुल्ने मान्छे, एकैछिनमा रमाउने मान्छे टाइपको हो क्या होइन। अनि त्यही भएर मलाई त्यो एकदमै त्यो टेन्सन लिएर लामो लङसम्म बिहानदेखिको बेलुकासम्म सोचेर बस्नु नि मलाई लाग्दैन। मलाई झन् जति टेन्सन भयो त्यति भोक लाग्छ क्या। कतिलाई त टेन्सन भएर भोक लाग्दैन अरे नि त, मलाई चाहिँ बेसकन भोक लाग्छ, त्यो राम्रो पनि हो जस्तो लाग्छ है मेरो साइडबाट चाहिँ। अब आफ्नो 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 प्रब्लम आफू आफैसँग हुन्छ, कतिलाई कुन प्रब्लम हुन्छ। अब हो मान्छे नै मर्दाखेरि मान्छे नै अब एकदमै सिरियस तरिकाको छ भने त त्यो अलग बातको कुरा हो, तर त्यो अनायासै टेन्सनहरू हुन्छ नि, अनायासै फोकटेको टेन्सनहरू क्या, अब फोकटको कुराहरूको टेन्सनहरू हुन्छ नि, त्यो टेन्सन लिएर मैले त भात खाएन आज पकाउने मोड भएन, त्यस्तो चाहिँ नो वे है। मबाट चाहिँ एकदमै एकदम म एक्टिभ हुन्छु झन् त्यस्तो कुराले चाहिँ म त्यही भएर त अनि अहिलेसम्मै फुर्तिलो छु त भन्नु मिलेन है। ल भन्दै अब चाहिँ बिदा लिन्छु ल, मैले अघि नै बाई बाई सेक्सी किस भनिसकेको छु। र भन्दै हजुरहरूलाई सबैलाई धेरै माया म काइलीको तर्फबाट, मेरो होल फ्यामिलीको तर्फबाट, स्पेसली मेरो गुरुङ सरको तर्फबाट धेरै धेरै माया। र पेन्सन मिस्कालाई लिएर आउनु भन्नुहुन्छ है, अलिकति टाइम मिल्दैन, अब ट्युसनहरू लगाएको छ, अहिले टाइम टेबल पनि मिल्दैन, र प्लस अलिकति बच्चाहरूलाई यो युट्युब स्युट्युबहरूबाट अलिकति गरेर राखेको पनि हो मैले, कहिलेकाहीँ टाइम मिल्यो भने राख्छु पनि ओर्छु पनि है। त्यही हो लु भन्दै जिउवा नमस्कार है त, बाई। आमा कस्तो नेतिनी नै भएछ हौ आज त।